नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म आज भर्खरै सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो केन्द्रीय महाधिवेशन लगायत समसामयिक राजनीतिक विषयमा बुद्ध शान्ति 6 चुल्ठे निवासी हाल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन प्रतिनिधि समेत रहनुभएका आदरणीय व्यक्तित्व गीताप्रसाद अधिकारीज्यूसँग छोटो कुराकानी गर्न गइरहेको छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँले भर्खरै पहिलो केन्द्रीय महाधिवेशनमा प्रतिनिधिको रूपमा सहभागिता जनाउनु भयो। पहिलो महाधिवेशनको अनुभव कस्तो रह्यो?
पहिलो महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन रह्यो। महाधिवेशनमा केही कमी कमजोरी भएको मैले महसुस गरेँ र पनि पहिलो महाधिवेशन भएको हुनाले अनुभवको कमी र विभिन्न कारणहरू हुन्छन्, प्राविधिक समस्याका कारण निर्धारित समयभन्दा केही लम्बिए पनि केन्द्रीय महाधिवेशन भव्य र सभ्य रूपमा सफल भएको मेरो अनुभव छ।
हजुर हजुर हजुर। यहाँले महाधिवेशनकै क्रममा विभिन्न मन्त्रीहरू तथा प्रधानमन्त्री कार्यालयमा समेत रहेर विभिन्न मुद्दाहरूमा छलफल गर्नुभयो भन्ने कुरा हामीलाई प्राप्त भयो। के के विषयमा छलफल गर्नुभयो?
समसामयिक जनताका समस्याका विषयहरूमा छलफल गर्ने हाम्रो कार्यक्रम थियो।
हजुर
विशेष गरी बुद्ध शान्ति गाउँपालिका क्षेत्रभित्रका आम जनसरकारका विषयहरू, विविध कृषिसँग सुपारीसँग जोडिएका सुपारीको समस्या विगत केही वर्षदेखि हामीले यो किसानको समस्या राखिराखेका थियौँ।
हजुर हजुर
यो विषयमा देखि लिएर सुकुम्बासीहरूको समस्यामा यथार्थ कुरा के हो, बुद्ध शान्ति गाउँपालिकामा चिया विकासको जग्गामा बसेका सुकुम्बासी, अन्य ऐलानीपट्टिमा बसेका सुकुम्बासी विभिन्न खालेहरू छन्।
हजुर हजुर हजुर
त्यसले गर्दा ती समस्याहरूको बारेमा के छ सरकारको स्पष्ट धारणा भन्ने विषयमा धेरै छलफल भयो। त्यसै गरी यो मदन भण्डारी राजमार्गका विषयमा केही चाहिँ जनगुनासोहरू आएका छन्।
हजुर हजुर
जस्तै बुद्ध शान्तिको हापिन चोकको विषयमा त्यहाँ बाटो अवरोध भइरहेको छ, केही घरहरू भत्किने समस्या छ, त्यसलाई कसरी जोगाउन सकिन्छ अथवा के गर्न सकिन्छ, सरकारले के गर्न सक्छ भन्ने यिनै जनतासँग जोडिएका समसामयिक विषयहरूमा छलफल गरेका छौँ।
हजुर। वर्तमान सरकार कुन लयमा अगाडि बढ्दैछ, यहाँले छोटो रूपमा कसरी निहाल्नुभयो?
म वास्तवमा पार्टीभन्दा माथि के नेपाली नागरिक देश छ भन्ने सोच्ने भावना राख्ने मान्छे भएको हुनाले आफ्नो पार्टीको सरकार होस् या जुनसुकै सरकार, सरकारले तल बसेका भुइँ मान्छेहरूको समस्यालाई सर्वप्रथम प्राथमिकता दियोस् भन्ने चाहने मान्छे विगतदेखि। विगतमा मैले अन्य पार्टीमा आस्था राख्दै गर्दा पनि मैले आस्था राखेको पार्टीबाट भुइँ मान्छेहरूका समस्या सम्बोधन भएनन्, भुइँ मान्छेहरूका विषयमा काम गरेन सरकारले भनेर असन्तुष्ट भएर म राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि यो पार्टीले भुइँ मान्छेको समस्या सुन्छ र देशलाई परिवर्तन हुन्छ भनेर म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्थावान राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सामान्य कार्यकर्ता हुँ। र मलाई मेरो इच्छा राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनभावना अनुरूप भुइँ मान्छेको समस्या सम्बोधन होस्, केही समयमा आम सर्वसाधारणले सरकारले वास्तवमा हामीलाई केही काम गर्दैछ, गरेको छ भन्ने राहत महसुस हुने गरी काम गरोस् र यो सरकारले लामो समयसम्म काम गर्न सकोस्। देशमा राजनीतिक लगायत समसामयिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ एउटा शान्तिपूर्ण वातावरण कायम होस् भन्ने म चाहन्छु। तर अहिलेको सरकारले जसरी काम गरिराखेको छ, केही भ्रष्टाचार जन्य कुराहरूमा, सुशासनका मुद्दामा केही कामहरू गर्न खोजिराखेको, गरिराखेको पाइन्छ, तर मुलुकको समस्या त्यति मात्रै होइन भन्ने म ठान्दछु। किनभने आजसम्म जति पनि कारबाहीहरू भएका छन् त्यसले महत्त्वहरू पाइराखेको अवस्था छैन, अदालतमा छुटिराखेको अवस्था छ। ती मान्छेहरू यदि भ्रष्टाचारै भए पनि त्यसबाट कति चाहिँ राजस्व जम्मा भयो, त्यो राजस्वलाई जनमानस तल गाउँ भुइँ मान्छेहरूसँग कसरी पुर्याउने, कहाँ पुग्यो भन्ने कुरा नेपाली जनताले लामो समय पर्खिन सक्दैन। त्यसले गर्दा बजेट अहिले आएको बजेटमा सरकारका गतिविधिमा हिजोका पार्टीहरूको एउटा परम्परागत गतिविधिभन्दा फरक देखिने खालको, जनताले तत्काल चाहिँ अनुभूति गर्ने खालको ठोस कुराहरू अहिले आइहालेको, देख्न पाइहालेको अवस्था छैन। र अर्को कुरा, म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको नाताले र पार्टीमा भएका कमी कमजोरीहरू र पार्टीले भोलि चाहिँ यो सरकारबाट केही कमी कमजोरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको आस्था चाहिँ हराउँछ कि भन्ने चिन्ता मसँग भएको हिसाबले र अहिले म निर्वाचित सांसदहरू र भएका मन्त्रीहरूको अलिकति मेरो आफ्नो व्यक्तिगत अनुभवमा धेरै साथीहरू, धेरै सांसदहरूसँग मेरो भेटघाट र गफगाफ भएको हुँदा केही छोडेर, थोरै सांसदहरू छोडेर धेरैभन्दा धेरै सांसदहरू, केही मन्त्रीहरूको पनि एटिच्युड जुन हिसाबको देखिँदै गएको छ, मै हुँ भन्ने, सर्वसम्पन्न, सर्वगुण सम्पन्न मै हुँ, सबै कुरा मैले जानेको छु भन्ने खालको एटिच्युड मैले पाएँ। यो महाधिवेशनदेखि केन्द्र मन्त्रालय सम्बन्धित मन्त्रालयहरूसम्म जाँदा यो कुराले भोलि यो जनाधार खस्कियो भने विगतको हिजो जेनजी आन्दोलनमा जुन मुलुकले क्षति भएको छ, पुराना दलहरूले जुन नोक्सानी र अपमान सहनु परेको छ, त्योभन्दा भयङ्कर ठुलो दर्दनाक मुलुकको अवस्था हुनसक्छ भन्ने कुरामा म चिन्तित छु। र म राष्ट्रिय स्वतन्त्र पार्टी, मेरो पार्टी, यो सरकार अत्यन्तै जिम्मेवार भएर काम गरोस्। गल्ती काहीँ कमी कमजोरी भएछ तत्काल सच्याउने, सुधार्ने र बुझ्ने कोसिस गरोस्। मुलुकको अवस्था, नेपालको अवस्था आज यी चाहिँ ठुला बस्ताका यी ठुल्ठुला कुरा गरेर होइन, भुइँ मान्छेहरूका समस्या के हुन्, भुइँ मान्छेको समस्या लक्षित कार्यक्रमहरू ल्याएर तत्काल आम गरिब दुखी भुइँ मान्छेहरूले महसुस हुने गरी राहत महसुस, ओहो सरकारले यो गरेछ भन्ने तत्काल गर्न सकेन भने, किनभने यो हिजोको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले मात्रै भोट दिएर यो अवस्थामा आएको छैन। आम जनमानस पुराना दलहरूबाट वाक्क भएर आजका दिनमा पनि पर्खेर हेरौँ भन्ने पक्षमा ठुलो समूह, धेरै ठुलो चाहिँ जनताको समूह पर्खौँ र हेरौँ भन्नेमा छ। यो समूहले यो सरकारको गतिविधि र उचित देखेन भने, जनताले तत्काल चाहिँ राहत महसुस गरेनन् भने यो समूह कता जान्छ भन्ने कुराको टुङ्गो छैन। यसले ठुलो चाहिँ दुर्घटना निम्त्याउन सक्छ भन्ने मैले अनुभूति गरेर आएको छु। र म आम रूपमा एउटा विषय यहाँ जोड्न चाहन्छु। सरकारले धेरैवटा अध्यादेशमा कानुन संशोधन गर्दैछ। यो एउटा चर्चा अहिले सोसियल मिडियाहरूमा पर्याप्त आएको छ यो यातायात सम्बन्धी कानुनले।
हजुर
मैले यो विषय प्रधानमन्त्री कार्यालयको सचिवालयमा पनि छलफलको क्रममा राखेको छु।
हजुर
अहिले त प्रस्ताव मात्रै छ, कानुन बन्ने क्रममा छ। तपाईँहरूले एउटा भुइँ मान्छेको समस्या बुझ्नुहोस् भनेर राखेको छु। यो समस्याले कतिको के अरे यहाँहरूले ध्यान दिनुभएको छ। लाखौँ मान्छेहरू बेरोजगार हुने अवस्था छ। कानुनको दायरामा सबैलाई ल्याउनुपर्छ, सबै आउनुपर्छ, यो सर्वमान्य सिद्धान्त हो। म त्यसको खिलाफमा छैन। तर यो कानुन कार्यान्वयन गर्दै गर्दा एउटा समस्या के देखेको छु भने आज यो सरकारको नीति त रोजगार सिर्जना गर्ने, आम गरिब दुखीलाई रोजगारमा जोड्ने, रोजगार दिने भन्ने छ। तर यो यातायात सम्बन्धी जुन जरिमानाका कुराहरू आएका छन्, यसले ठुलो भुइँ मान्छेको समूहलाई बेरोजगार बनाउँदैछ। यो कुरा मैले त्यहाँ प्रधानमन्त्री कार्यालयको छलफलको विषयमा पनि टिपाएको छु। कसरी बनाउँदैछ भन्ने कुरा गर्नुहुन्छ भने आज जोसँग पैसा छैन विदेश पनि जान सकेन, यहाँ पनि उसको अवस्था केही छैन भने उसले थोत्रा थोत्रै गाडी मोटरसाइकलहरू किनेर त्यसलाई भारी बोक्ने साधनको रूपमा के अरे दुध बोक्ने, सागसब्जी गाउँबाट भेला गरेर बजारमा बेच्ने, विभिन्न चाहिँ कुराहरूलाई गएर बजार व्यापारको एउटा माध्यम बनाएर दिनभरि चाहिँ त्यो काम गरेर बिहान बेलुका 200-400 500 हजार रुपियाँ कमाएर परिवार पाल्ने ठुलो समूह, लाखौँको समूह यो देशमा छ। यो समूहलाई कसरी सम्बोधन गर्छ यो सरकारले, त्यसमा गम्भीर हुन म सरकारलाई के अरे आग्रह गर्न चाहन्छु। कानुनको दायरामा ल्याउँदै गर्दा ती त्यो लक्षित वर्गलाई सहुलियत हिसाबले कसरी चाहिँ त्यो साधनहरूको लाइसेन्स उपलब्ध गराउने हो, कसरी त्यसलाई नवीकरण, धेरै वर्ष फेल भएका गाडीहरू सस्तो मस्तो 2-4 10-20 हजारमा किनेर प्रयोग गरेका छन्, त्यसलाई कुन आधारमा के छुट दिएर त्यसलाई पनि कानुनको दायरामा ल्याउने हो। र अर्को एउटा गम्भीर परिस्थिति के देखिँदैछ भने यो कानुन प्रयोग गरिरहँदाखेरि, कानुन लागू गर्दाखेरि हाम्रो ट्राफिकको हिजोको स्कुलिङ, ट्राफिकको मनोभावना, ट्राफिकले गर्ने पब्लिकसँगको व्यवहार यो चाहिँ नि हिजो पनि राम्रो देखिया छैन, सम्मानजनक व्यवहार छैन। त्यसले गर्दाखेरि जनता आम चाहिँ सवारी चालक र ट्राफिकका बिचमा सडक सडकमा झडप र कुटाकुट दुर्घटना हुने स्थिति नआओस्, त्यसप्रति सरकार सचेत होस् र यो कानुन बनाउँदै गर्दाखेरि यस्ता साना भुइँ मान्छेहरूका समस्यालाई गम्भीर रूपमा सोचेर कानुन आओस् भन्ने कुरा म थप यो कुरा पनि राख्न चाहन्छु।
हुन्छ। अनि यहाँले अलिकति अब पार्टीका आन्तरिक विकृतिहरूलाई पनि विषयवस्तुहरूलाई बाहिर ल्याउनु भयो, त्यसको कारणले भोलि हजुर पार्टीको कारबाहीको भागीदार त बन्नु पर्दैन नि?
यो पार्टीको कारबाहीको कुरा चाहिँ के रहेछ भने मैले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अत्यन्तै संवेदनशील भएर म माया गर्ने मान्छे एउटा कार्यकर्ता भएको नाताले म यो कुरा भनिरहेको छु।
हजुर
अब पार्टीमा पार्टीको हित होस्, आम जनसमुदायको हित होस्, मुलुकको हित होस् भन्न चाहने र त्यसको आलोचना गर्ने मान्छे पार्टीमा रहँदैन, कारवाही हुन्छ भने त मेरो भन्नु केही छैन।
हजुर हजुर।
किनभने यहाँ चाहिँ कस्तो देखिराखेको छ भने नेता हिजो विगतका पुराना पार्टीहरूमा के भने नेताले जेसुकै गलत गरे पनि जस्तोसुकै काम गरे पनि भगवान् सम्झेर वाइ वाइ गर्ने परिपाटीले अन्य दलहरूको हालत के भएको छ त्यो कुरालाई मजाले पार्टीले बुझ्छ र यसलाई त सकारात्मक सुझाव र चाहिँ सकारात्मक आलोचनाको रूपमा पार्टीले लिन्छ भन्ने ठान्दछु। यसमा कारबाहीको कुरा कहाँबाट आउँछ भन्ने मलाई लाग्दैन। त्यो
हुन्छ। अनि अन्त्यमा एउटा विवेकशील सचेत नागरिक साथसाथै अहिले पार्टीको नेताको हैसियतले स्वतन्त्र पार्टीका नेता कार्यकर्ता तथा आम नागरिकलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम पार्टी राजनीतिभन्दा पहिला देश छ र हाम्रो नेपाली समाज विगतदेखि एउटा चाहिँ शान्तिपूर्ण रूपमा बसेको, सबै जात जाति समुदाय मिलेर एउटा भाइ बन्धुत्व कायम गरेर बसेको समाज राजनीतिक र विभिन्न कारणले आज भड्किएको अवस्था छ।
हजुर हजुर हजुर
यसलाई भाइचाराको रूपमा, बन्धुत्वको रूपमा एउटा चाहिँ उत्कृष्ट समाज निर्माण गर्नेतिर सबैले सोच्नुपर्छ, राजनीतिभन्दा माथि उठेर सोच्नुपर्छ।
हजुर
त्यसले गर्दाखेरि म मेरो पार्टीका नेताले सरकारले गलत गर्यो भने म आफै सशक्त रूपमा त्यसको आलोचना गर्छु भन्ने मेरो भनाइ हो र म यहाँ पनि त्यही कुरा राख्न गइरहेको छु।
हजुर
र आम राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्था राख्ने जिम्मेवार कार्यकर्ता साथीहरूलाई पनि गलत कुरा के हो, सही कुरा के हो बुझेर समर्थन र विरोध गर्ने कुरामा ध्यान दिनु होला।
हजुर
त्यसले पार्टीलाई नोक्सान होइन फाइदा पुर्याउँछ र झन् सशक्त पुर्याउँछ भन्ने चाहन्छु। र अन्य पार्टीको हकमा आज काङ्ग्रेस, एमाले लगायतका पुराना दलहरू उठ्न नसक्ने अवस्थाको जस्तो भएर अल्मलिएको म देख्छु।
हजुर हजुर हजुर
छिटो मुलुकलाई सबै पार्टीहरू चाहिन्छ र त्यो पार्टीमा अहिले पनि ठुलो जनताको पङ्क्ति आबद्ध छ।
हजुर
त्यसले गर्दा त्यसलाई फेरि जागरुक गरेर कहाँ कहाँबाट कमजोरी भएको छ, मूल नेतृत्वबाट कमजोरी छ भने कसलाई फेर्नुपर्ने हो, सशक्त र राम्रा मान्छेहरूको नेतृत्व ल्याएर छिटोभन्दा छिटो जनताका मुद्दामा सशक्त प्रतिपक्षको भूमिका खेल्न अन्य पार्टीहरूलाई पनि आह्वान गर्न चाहन्छु।
हजुर हजुर
माथिदेखि तलसम्मका कमिटीहरूमा राम्रा मान्छेहरू, यो चाहिँ फोकटको हुलहरू भिडको मात्रै कुरा नगरेर राम्रा र सशक्त मान्छेहरूलाई नेतृत्व दिँदै जनताका आम सरोकारका विषयमा सशक्त प्रतिपक्षको भूमिका खेल्न हुन विपक्षी दलहरूलाई पनि आग्रह गर्न चाहन्छु।
हजुर हजुर।
किनभने मलाई राजनीति पार्टीभन्दा देशको माया छ, जनताको माया छ, देशको भलाको सुसम्पन्न होस् भन्ने म चाहन्छु। त्यसैले गर्दा आम जनसमुदायलाई भ्रममा नफाली, सोसियल मिडियाको प्रचार प्रसारमा नबुझी यथार्थ सत्य बुझेर टिका टिप्पणी गर्नेदेखि लिएर सम्पूर्ण देशभक्त र नेपाली दाजुभाइहरूमा यो कुरा म आग्रह गर्न चाहन्छु।
हुन्छ, छोटो कुराकानीमा जोडिनु भयो, आफ्ना अत्यन्त सान्दर्भिक विचारहरू, व्यथितिहरू, विकृतिहरूलाई जनता समक्ष छर्लङ्ग पारिदिनु भयो, सचेत गराउने काम गर्नुभयो, छोटो कुराकानीमा जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।